जय मसीह। आज सोमबार मार्च 9 तारिक फागुन 25 गते। आजको शीर्षक रहेको छ अत्याधिक भरिने आनन्द। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। हाम्रो जीवनका दुई स्पष्ट पक्षहरू छन्। एउटा बाहिरी जीवन जो हामीले देख्ने र बोल्ने कुराहरू, र अर्को छ भित्री जीवन, हामीले सोच्ने र अनुभव गर्ने भावनाहरू। अवश्य पनि यी एकअर्कासँग सम्बन्धित छन्, तर हाम्रो गहिरो भित्री जीवन प्राय संसारबाट लुकेको नै रहन्छ। कहिलेकाहीँ हाम्रो भित्री जीवन बाहिर प्रकट हुन्छ। हाम्रो रिस कठोर शब्दहरूमा विस्फोट हुन्छ, तर हाम्रो प्रेम कोमल व्यवहारमा देखिन्छ। तर प्राय हामी आफ्ना नकारात्मक भावनाहरू जस्तै घमण्ड, आक्रोश, डर र चिन्ताहीन भावना आदि लुकाउने प्रयास गर्छौं। त्यसैले ती भावनाहरू हाम्रो हृदयभित्र घुमिरहन्छन्, हाम्रो दृष्टिकोणलाई विकृत बनाउँछन् र सम्बन्धहरू नष्ट गर्छन्। हामीले तिनीहरूलाई दबाउन खोजे पनि तिनीहरूले क्यान्सर झैं भित्रभित्रै नोक्सान पुर्याउँछन् र हामीले लुकाउन खोजे पनि अरूले केही न केही गडबडी भएको महसुस गर्छन्। जब तपाई नकारात्मक भावनाहरू अनुभव गर्नुहुन्छ, तिनीहरूलाई कसरी जित्नुहुन्छ? तिनीहरूलाई खुला घाउ झैं पाकेर तपाईको जीवनलाई विषाक्त पार्नबाट कसरी रोक्नुहुन्छ? तपाईलाई त्यस्तो शक्ति चाहिन्छ जसले तिनीहरूलाई परास्त गरोस्, जितोस् र पूर्ण रूपमा हटाइदियोस्। नेहेम्या 8:10 पदमा यसो लेखिएको छ, तर नेहेम्याले तिनीहरूलाई भने, अब तिमीहरू जाओ, स्वादिष्ट भोजन खाओ र मिठो पेय पदार्थ पियो र आफ्नो निम्ति जुटाउन नसक्नेहरूलाई पनि भाग पठाइदेऊ, किनभने आजको दिन हाम्रा परमप्रभुको निम्ति पवित्र छ। उदास नहो, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। त्यहाँका मानिसहरूले परमेश्वरको व्यवस्था वाचन गर्दा आफ्ना गम्भीर असफलताहरू महसुस गरेर रोएका थिए, तर नेहेम्याले तिनीहरूलाई शोकमै नबस्न आग्रह गरे, किनकि परमेश्वरको आनन्द, उहाँको आफ्ना जनहरूप्रतिको प्रसन्नता र अनुग्रह एउटा त्यस्तो शक्ति हो जसले हाम्रो हृदयभित्रका सबै नकारात्मक भावनाहरूलाई पूर्ण रूपमा जित्छ, परास्त गर्छ र हटाइदिन्छ। प्रिय मित्रहरू, शोक नगर्नुहोस्, किनकि परमप्रभुको आनन्द नै तपाईहरूको शक्ति हो। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।